सर्भिसको लागि हामीले यो रोबोट प्लस रुम सर्भिसको लागि छुट्टै रोबोट र क्लिनिङको लागि पनि रोबोटको प्रयोग गरेका छौँ। हाम्रो विशेषता भनेकै रोबोटिक हो र यसले तपाईँको प्रत्येक टेबलमा गएर आफैले सर्भिस गर्छ र खाना आयो भनेर उसैले कल गर्छ।
Yeah, here I am.
त्यस्तै तपाईँको रुम सर्भिस पनि हजुरहरूले रुममा बस्दाखेरि रुमबाटै मेनु मगाउने र रुममै गएर उसले हजुरको खाना आयो भनेर उसैले कल गरेर सर्भिस दिन्छ।
Hello, your food is here.
हाम्रो विशेषता भनेकै रोबोटिक सर्भिस, यो प्राइभेसी पनि भयो र इजी पनि भयो।
कस्टमरको आयो होइन, भाइले अर्डर गर्नुभएको थियो।
हजुर हो, उहाँको ल।
यो चाहिँ टेबल नम्बर 1
Hi, your
हजुर
भनेर लेख्दो रहेछ।
meal is served.
Table number 1 भनेर ल हजुरको फुड आयो भनेर कल गरेर उसले Delivery दिएर ऊ आफै Return जान्छ,
Please tap my face to confirm after picking up your dishes. Yeah.
ए आफै जान्छ अब?
आफै जान्छ हजुर।
ल हेरौँ त कसरी जान्छ।
ल हस्,
एउटा यहाँ अझै एउटा बोतल।
त्यसो
ल अब उसले Service दिएर ऊ आफ्नै स्टेसनमा आफै गएर बस्छ।
Thank you. Bye. Cleaning automatically. Please look off. Cleaning automatically. Please look off. Cleaning automatically. Please look off.
यसले चाहिँ के झाडु र वाइपरको काम हो?
Cleaning automatically. Please look off. Cleaning automatically. Please look off. Yeah, here I am.
रोबोटको विशेषता भनेकै हामीले सबै कुरालाई रोबोटिक गराउने, जस्तो क्याफेटेरियाको सर्भिस, रुम सर्भिस, सरसफाइ सबै कुरा चाहिँ रोबोटले गर्छ। त्यसमा चाहिँ हामीले क्याफेटेरियामा 3वटा रोबोट छ, प्लस रुम सर्भिसको लागि पनि छुट्टै छ।
Yeah, you're standing in my way.
त्यस्तै सरसफाइको लागि उसले आफैले लिफ्ट चढेर गएर सबै सरसफाइ गर्ने, रुम सर्भिस दिने काम गर्छ र कस्टमरको लागि privacy पनि भयो।
Could you make way for me? Yeah, you're standing in my way.
अब कस्टमरले आफैले रुमबाट Order गर्न सक्नुहुन्छ, रोबोटले नै रुममा सर्भिस दिन्छ र रोबोटले नै हजुरको खाना आयो भनेर भनिदिन्छ।
Could you make way for me? Attention, Bella is coming.
हस्, धन्यवाद। यो चाहिँ आफै हजुरको त्यो लिफ्टसँग यसको फ्रेन्डली बनाइदिएको छ। लिफ्टबाट जस्तो हजुर रुममा बस्नुभयो, हजुरले मेनु मगाउनेदेखि सम्पूर्ण खाना रुमबाटै गर्नुहुन्छ, रुमबाटै गर्न सक्नुहुन्छ र उसले लिफ्ट चढेर रुममा गएर हजुरलाई ढोकामा गएर उसैले कल गरेर हजुरलाई सर्भिस दिन्छ।
तपाईँको हाम्रो यो रुम सर्भिसदेखि लिएर रेस्टुरेन्ट सर्भिससम्म चाहिँ हाम्रो सबै रोबोटले नै सर्भिस गर्ने हो। यो दुइटा चाहिँ अब त हाम्रो रुम सर्भिसको लागि भयो भने हामीसँग बाँकी चारवटा चाहिँ रेस्टुरेन्ट सर्भिसको लागि छ।
हजुर नमस्कार।
एउटा चाहिँ।
काभ्रेको धुलीखेलमा जन्मनुभएका यस रोबोट होटेलका सञ्चालक सुरेश श्रेष्ठज्यूले अब यो रोबोट होटेललाई यो चाहिँ लोकेसनको हिसाबले एयरपोर्टदेखि हजुरहरू कलङ्कीबाट आउनुहुँदा, बसबाट आउनुहुँदा बस पार्कदेखि यो सामाखुसी र गोगम्बुको बिचमा एकदमै प्राइम लोकेसनमा रहेको रोबोट होटेलमा स्टेको लागि 3वटा क्याटेगोरीको रुमहरू, स्विट, स्ट्यान्डर्ड र डिलक्स गरेर 3वटा रुमहरू छ। त्यस्तै हामीले अब केही समयपछि स्विमिङ पुल, सौना, स्टिम र स्पाको पनि प्लान गरेका छौँ, त्यसको तयारी हुने क्रममा छ। अहिले चाहिँ स्टेको लागि रुम 3वटा क्याटेगोरीको। अहिले त हजुरहरूले ब्याचलर प्रोग्राम, बिजनेस सेमिनारहरू, तपाईँको इन्गेजमेन्ट प्रोग्रामहरू, विभिन्न प्रोग्रामहरू गर्नका लागि ब्याङ्केट हल, साथै सेमिनारको लागि प्रोजेक्टर सहितको एकदम साउन्ड प्रुफ रुमहरू पनि छ। यसको चाहिँ 30 जनाको क्यापासिटी छ। साथै क्याफेटेरियामा तपाईँको 250 जति मान्छेको क्यापासिटी भएको क्याफेटेरिया छ र सबै ठाउँमा हजुरहरूलाई यो रोबोटले सर्भिस गर्छ। रुममा पनि रोबोटले प्लस क्याफेटेरियामा पनि रोबोटले सर्भिस गर्छ। र यो नजिकै गरेको नयाँ वर्ष न्यु इयर 31मा हुने लाइभ प्रोग्राममा पनि आउनुहुन सम्पूर्णलाई हामी अनुरोध गर्दछौँ। धन्यवाद।
यो कतिवटा रोबोट छ यहाँ तपाईँहरूकोमा?
अहिले हाम्रो चाहिँ 7वटा रोबोट छ। तपाईँको एउटा सफाइको लागि अनि क्याफेटेरियाको लागि र रुम सर्भिसको लागि गरेर टोटल 7वटा रोबोट छ।
जस्तो मान्छेले सर्भिस गर्नु र रोबोटले सर्भिस गर्नुमा के फरक छ?
हजुर, यसमा चाहिँ हजुरको technology gives a huge challenge for human being life भनेको जस्तै अहिले प्रविधिको जमानामा हरेक कुरा म्यानुअल भन्दा पनि प्रविधिले चाहिँ मान्छेलाई इजी बनाइदियो। प्रविधिको प्रयोग गर्दै जानु भनेको चाहिँ अहिलेको समय सापेक्ष पनि हुन्छ भनेर यसका सञ्चालकले त्यो चाहिँ हिसाबले प्लान गर्नुभएको।
भनेको त्यो बाहेक अरू फाइदा के छ?
यसको हजुरहरूको जस्तो रुमहरूमा बस्नुभयो, हजुरलाई प्राइभेसी पनि भयो र प्लस मान्छेहरू नै लागेर गर्नु परेन, उहाँबाट अन गरिदियो, उसैले सर्भिस गर्छ, समयको पनि बचत भयो।
जस्तो अन्य होटेलहरूमा पनि यो खालको सर्भिस हामीले देखाएका थियौँ होइन मिडियाहरूमा, त्यो र योमा चाहिँ के फरक छ?
हजुर, अन्त चाहिँ हजुरको केही एक दुईवटा सर्भिसको लागि मात्रै छ, जस्तो सरसफाइ रुम सर्भिसको रोबोटहरू चाहिँ नेपालमा छैन। यो चाहिँ रुम सर्भिसमा पनि जाने रोबोट सहितको चाहिँ पहिलो होटल, नेपालकै पहिलो होटल हो रोबोट होटल।
जस्तो यहाँ आएर सर्भिस लिनको लागि होइन सामान्यत कतिको खर्चिलो छ भन्ने नि कुरा हुन्छ।
अब सम्पूर्णलाई म एउटा विनम्र अनुरोध चाहिँ के गर्छु भने यो चाहिँ सस्तो र उत्कृष्ट सेवा मध्येको होटेलमा पर्छ हजुरको। यसमा हजुरहरू निश्चिन्त हुनुभयो हुन्छ। मूल्यको हिसाबले एकदमै रिजनेबल छ। मान्छेहरूलाई स्ट्यान्डर्ड देख्न साथ ओहो यो त महँगो छ कि भन्ने भान परेको छ। हजुरहरू निश्चिन्त हुनुभयो हुन्छ, एकदमै रिजनेबल रेटमा उत्कृष्ट सर्भिसको यो रोबोट होटेल।
भनेको यो लिफ्टमा चाहिँ कसरी जान्छ तपाईँहरूले?
यो चाहिँ आफै हजुरको त्यो लिफ्टसँग यसको फ्रेन्डली बनाइदिएको छ। लिफ्टबाट जस्तो हजुर रुममा बस्नुभयो, हजुरले मेनु मगाउनेदेखि सम्पूर्ण खाना रुमबाटै गर्नुहुन्छ, रुमबाटै गर्न सक्नुहुन्छ र उसले लिफ्ट चढेर रुममा गएर हजुरलाई ढोकामा गएर उसैले कल गरेर हजुरलाई सर्भिस दिन्छ।
यसको लागत कति के छ?
यो पुरै होटेल तयारी गर्न चाहिँ लगभग 40 करोडको लगानी भएको छ र धेरैजनाले एकदमै मन पराउनु पनि भएको छ र नौलो पनि भयो। धेरैजनाले जस्तै हिजै पनि धेरै मान्छेहरू आउनुभयो, हामीलाई खुसी पनि लागेको छ।
जस्तै यो रोबोटहरू खरिद गर्दा चाहिँ यसको लागत चाहिँ कति लाग्यो?
अब त्यो एक्ज्याक्ट लागत चाहिँ मलाई थाहा भएन। एउटा रोबोटको चाहिँ 6 देखि 7 लाख रुपियाँ जति पर्छ। यो चाहिँ हजुरको चाइनाबाट ल्यायो। 4 वर्ष अगाडि हाम्रो जो सञ्चालक हुनुहुन्छ उहाँ चाइना गइसकेपछि एउटा नेपालमै पनि अब यो मान्छेहरू नेपालमा केही भविष्य छैन, सम्भावना छैन भनेर विदेशिनु भएको छ। उहाँहरूको लागि चाहिँ नेपालमा पनि धेरै कुराहरू गर्न सकिँदो रहेछ। कोसिस गर्यो भने समय सापेक्ष आफूलाई चेन्ज गरेर त्यो किसिमको मेन्टालिटी गर्यो भने नेपालमा पनि धेरै कुराहरू गर्न सकिँदो रहेछ भन्ने छ। र हिजो अस्ति पनि हाम्रो जस्तो फोरेनर इन्डियन सिटिजन्सहरू आएर पुरै होटेल बुक गरेर बस्नु भएको थियो। उहाँहरू एकदमै खुसी भएर जानुभयो र धेरै बेस्ट हुन्छ भन्ने हामीले ठानेका छौँ। र यसमा हामीले कसरी हुन्छ सर्भिस, क्वालिटी अफ फुड र सबै कुरालाई कसरी बेस्ट गर्ने रिजनेबल प्राइसमा भनेर चाहिँ हामी पुरै टिम लागि परेका छौँ।
जस्तो हाम्रो नर्मल एउटा डिलक्स रुमको मूल्य चाहिँ के छ?
अब हाम्रो सबभन्दा तपाईँको स्ट्यान्डर्ड रुम 3500 बिबी प्लानको छ, त्यो सबभन्दा रिजनेबल। र स्विट रुममा हजुरले ट्रेडमिल, तपाईँको जाकुजी प्लस जाकुजीभित्र सावरभित्रै टेलिभिजन बाहिर प्लस एक्स्ट्रा एमिनिटिज सहितको चाहिँ छ स्विट रुमहरू। र चाहिँ एकदमै कुनै कुराको कम्प्रोमाइज नै गरेको छैन।
भनेपछि स्विट रुमको मूल्य पनि भनिदिनु न त।
स्विटको 7500 छ, हजुरको डिलक्सको 5500 छ र स्ट्यान्डर्ड रुमको 3500 बिबी प्लानमा छ। हजुरले त्यसमा एमिनिटिज पनि त्यसमै इन्क्लुड हुन्छ, दुईजनाको लागि हो।
ठ्याक्कै यसको लोकेसन पनि भनिदिनु न ठ्याक्कै। नयाँ मान्छेलाई जो हेरिरहनु भएको छ उहाँहरू आउन चाहनुहुन्छ रोबोट होटलमा।
लो हजुर, अब रोबोट होटेल आउनको लागि चाहिँ हजुरहरूलाई एयरपोर्टदेखि अथवा बाई रोड आउनुहुँदा सामाखुसी र गोगम्बु चोकको हिमालयन ब्याङ्कसँगै जोडिएको लोकेसन अथवा रोबोट होटेल भनेर गुगलमा सर्च गर्नुभयो भने हुन्छ।
जस्तै हामीले अरू पनि यो मेसिनहरू देखिरहेका छौँ होइन, जस्तै यिनीहरूको कामहरू चाहिँ।
हजुर, यसमा चाहिँ 360 VR भनेर पनि हामीले गेम पनि राखेका छौँ। अहिले केही समय चाहिँ हामीले यसलाई कम्प्लिमेन्ट्री नै हाम्रो आउने गेस्टहरूलाई कम्प्लिमेन्ट्री नै दिएका छौँ। यसको चाहिँ कुनै चार्ज लाग्दैन। यो चाहिँ 360 VR हो, यो चाहिँ गेम हो, अहिलेको एकदम लेटेस्ट गेम हो।
अघि तपाईँले वैदेशिक रोजगारको पनि कुरा गर्नुभयो, नेपालमा केही गर्न सकिन्छ भन्ने कुरा निकाल्नुभयो, तर यसले त केही रोजगारको अवसरहरू त गुमाउने भयो नि त नेपालमै रहेका मान्छेहरूले, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यस्तोसम्म हुँदैन, अरू कामहरूमा पनि म्यानुअलहरू हुन्छ, त्यस्तोसम्म चाहिँ हुँदैन।
ठ्याक्कै अब यो भनौँ न, बाहिरको मान्छेले जो रोबोट होटल नै किन छान्ने त, किन आउने त?
अब यो चाहिँ जुन उत्कृष्ट सेवा चाहिँ जुन रिजनेबल प्राइसमा हामीले दिएका छौँ नि, त्यो कुराले गर्दा चाहिँ हजुरहरूलाई बेस्ट प्लेसै रोबोट हुन्छ जस्तो लागेको छ मलाई।
हस्, अन्तिममा चाहिँ के भन्नु?
अब अन्तिममा चाहिँ म सम्पूर्णलाई स्वदेशी विदेशी हाम्रा ग्राहकहरूलाई चाहिँ म एउटा विनम्र अनुरोध के गर्दछु भने 31 डिसेम्बरमा जुन हाम्रो new year eve live program हुँदैछ त्यसमा पनि आएर हजुरहरूले हेर्नुहोस् र यहाँको खाना, यहाँको स्टे पनि हजुरहरूको लागि यादगार बन्छ भन्ने चाहिँ मेरो विनम्र अनुरोध छ। एकचोटि आएर रोबर्टलाई आएर भेटेर हजुरको रोबर्टको सेवा लिन अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो रोबोटबाट सर्भिस हुने होटेल हो। मेन चाहिँ नाम होटेल पनि, होटेलको नाम पनि होटेल रोबोट। तपाईँको हाम्रो यो रुम सर्भिसदेखि लिएर रेस्टुरेन्ट सर्भिससम्म चाहिँ हाम्रो सबै रोबोटले नै सर्भिस गर्ने हो। यो दुइटा चाहिँ अब त हाम्रो रुम सर्भिसको लागि भयो भने हामीसँग बाँकी चारवटा चाहिँ रेस्टुरेन्ट सर्भिसको लागि छ। एउटा चाहिँ हलको लागि सर्भिस गर्ने, सबै कुरा चाहिँ रेस्टुरेन्टबाटै रोबोटबाटै सर्भिस गर्ने गरेको छ हामीले चाहिँ। बाँकी हामीसँग छवटा रोबोट छ।
कतिवटा छन् रोबोट? यो कहाँबाट ल्याउनु भएको, कति मूल्य पर्यो?
यो मूल्य चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन। यो चाहिँ हामीले चाहिँ चाइनाबाट पर्चेस गरे हो।
भनेको सबै काम रोबोटले नै गर्छ यहाँ यो होटेलमा?
सर्भिसको काम चाहिँ सबैले रोबोटले नै हो, बाँकी बनाउने काम त अब मान्छेले नै गर्ने हो।
कतिवटा छन्?
यो छवटा, दुईवटा रुम सर्भिसको लागि, चारवटा रेस्टुरेन्ट सर्भिसको लागि।
6वटा। भनेको यो जस्तो यो जति तलाको छ सबैतिर जान्छ यो।
यो दुइटा चाहिँ सबैतिर जाने भयो, बाँकी रेस्टुरेन्टको चाहिँ रेस्टुरेन्टमा मात्रै हुन्छ।
जस्तो यसको कन्सेप्ट चाहिँ कसरी आयो, के छ तपाईँलाई केही थाहा छ?
यो कन्सेप्टबारे चाहिँ हाम्रो सरलाई सोध्नुपर्छ, सुरेश सरलाई, उहाँले नै लिएर आउनुभएको कन्सेप्टहरू।
हजुर,
म चाहिँ एज अ वर्कर नै हो यसको कन्सेप्ट चाहिँ।
जस्तै यहाँ भिजिट गर्न आउनेहरूले चाहिँ के भन्नुहुन्छ खास सर्भिसहरू देखेर चाहिँ?
अब यो यहाँ भिजिटरहरूले चाहिँ भन्नुहुन्छ कि यो अब अलिकति युनिकै छ, अब प्रायः होटेलको लागि भनेर चाहिँ रोबोट छैन, युनिक छ, अलिकति राम्रै रिभ्यू चाहिँ एकदमै राम्रो आइरहेछ, जस राम्रो रिभ्यू आइरहेछ अहिलेसम्म चाहिँ।
जस्तो मान्छेले सर्भ गर्नु र रोबोटले गर्नुमा चाहिँ के फरक हुँदो रहेछ?
अब डिफ्रेन्स चाहिँ के छ भने अब तपाईँको सर्भिसहरूमा लिएर चाहिँ गयो भने अब पोखेला भन्ने टेन्सन भएन, यो पोखेर अब यता ढल्ला उता ढल्ला भन्ने भएन, यसले त सरर लगेर टेबलमा टक्क राखिदिन्छ, अनि त्यो अब गेस्ट आफूले पिकअप गर्दा नि भयो फुडहरू।
जस्तो अब तपाईँहरूलाई त सजिलो हुन्छ यो चलाइरहेकोले, गेस्टलाई त पहिलोचोटि आएर यो रोबोटबाट चाहिँ सर्भिस लिन कतिको सहज छ त?
यो चाहिँ हामीले अगाडि नै एक्सप्लेन गरिदिएको हुन्छौँ। अगाडि हाम्रो चेक इन टाइममा रुम सर्भिसको लागि चाहिँ चेक इन टाइममै हाम्रो रोबोट यसरी युज गर्ने हो भनेर हामीले अलरेडी उहाँलाई ट्रेनिङ दिएर नै गरेका हुन्छौँ। र यसको मेन ऊ भने चाहिँ प्राइभेसी हुन्छ नि त। अब गेस्टको प्राइभेसीको लागि अब गेस्टले रुमबाट के अर्डर गर्नुभयो भने डाइरेक्ट हामीले यहाँ राखिदियो, रुम नम्बर सिलेक्ट गरिदिने, अनि गेस्टलाई एकचोटि हामीले कल गरिदिने रोबोटबाट सर्भिस हुँदैछ भनेर, अनि रोबोट आफैले पनि ढोका अगाडि पुगेर गेस्टलाई कल गर्नुहुन्छ।
मोबाइल कसको अफ गरौँ न।
भनेपछि यहाँ आउने गेस्टहरूको प्रतिक्रिया के छ त? साइलेन्ट गरौँ न भाइ यार।
बेस्ट चाहिँ अब प्राइभेसी चाहिँ एकदमै राम्रो छ भन्ने छ, प्राइभेसी चाहिँ राम्रो भयो
ए साइलेन्ट गरौँ न मोबाइल यार।
ए भाइले यार भित्र गरिन्छ त हौ।
ए भएन।
ल ल।